योगीको आत्मकथा अध्याय 10। मेरा गुरु श्री युक्तेश्वरसँगको भेट। ईश्वरमा विश्वास गर्नाले एउटा चमत्कार बाहेक सबै घटित हुन्छन्। नपढिकन जाँचमा पास हुनु। बेकार बसेको बेला पढ्न लागेको प्रेरणाप्रद किताब मन नपरेर मैले बन्द गरिदिएँ। योगानन्दजी भन्नुहुन्छ, लेखकको वर्जनाले उसमा विश्वासको पूरा कमी भएको देखाउँछ। मैले सोचेँ, बिचरा उसमा आधा रातसम्म बत्ती बालेर पढ्ने ठूलो विश्वास रहेछ। आफ्ना बुवालाई मैले हाई स्कुलको पढाइ पूरा गर्ने वचन दिएको थिएँ। म मिहिनेत गरेको बहाना त गर्न सक्दिनँ, किनकि महिनौसम्म म कक्षामा उपस्थित हुनुसाटो कलकत्ताका नुहाउने घाटका एकान्त ठाउँहरूमा बढी समय बिताउन थालेको थिएँ। छेउकै मसान घाटहरू राति डरलाग्दो भए पनि योगीहरूका लागि अत्यन्त आकर्षक हुने गर्छन्। जो मृत्युहीन सारतत्त्वको खोजीमा रहन्छन्, तिनीहरूले यताउति मिल्काइएका खप्परहरू देखेर विस्मात मान्नु हुँदैन। यताउति छरिएका हाडहरूको विषादपूर्ण डेरामा मानिसको अपूर्णता छर्लङ्ग हुन्छ। त्यसो हुनाले रातिको मेरो जागराम अन्य विद्यार्थीहरूको भन्दा बेग्लै प्रकृतिको हुने गर्दथ्यो। हिन्दू हाई स्कुलमा हुने फाइनल परीक्षाको साता चाँडै नजिकिँदै थियो। परीक्षाको यो समयले चिहानको डर जस्तै हामी विद्यार्थीहरूको माझ ज्ञात भय उत्पन्न गराउँछ। तर मेरो मन शान्त थियो। बहादुरीका साथ भूत प्रेतहरूसँग नडराइकन जुन ज्ञान मैले प्राप्त गरिरहेको थिएँ त्यो कक्षाको पढाइमा पाइँदैन। तर मलाई स्वामी प्रणवानन्दजीको कलाको ज्ञान थिएन, जो सजिलैसँग दुई ठाउँमा एकसाथ उपस्थित हुन सक्नुहुन्थ्यो। मेरो तर्क थियो कि ईश्वरले मलाई द्वन्द्वबाट अवश्य उद्धार गर्नुहुनेछ। ईश्वरले जस्तोसुकै परिस्थितिबाट पनि उद्धार गरेका असंख्य उदाहरणबाट भक्तहरूको मनमा युक्तिहीन आश उत्पन्न हुन्छ। ओहो मुकुन्द, आजकल त तिम्रो अनुहार देख्नै मुस्किल छ। मेरा एकजना सहपाठीले एक दिन गढपार रोडमा साथै हिँड्दै गर्दा मलाई भने, क्या हो नन्तु, स्कुलमा नदेखिने हुनाले त्यहाँ मेरो स्थिति अवश्य पनि अप्ठ्यारो भयो होला है। मैले आफ्नो स्थिति उनको मित्रतापूर्ण हेराइमा बिसाएँ। नन्तु पढ्नमा तेज थिए। उनी आनन्दपूर्वक हाँसे। मेरो खराब अवस्था हाँसोको लायक नै थियो। अन्तिम जाँचका लागि तिमी बिल्कुलै तयार छैनौ, उनले मलाई भने। अब लाग्छ तिम्रो मद्दत मैले नै गर्नु पर्ला। ती सरल शब्दहरूले मलाई दैवी आश्वासन दिए जस्तो लाग्यो। तत्परताका साथ म तिनको घर पुगेँ। परीक्षामा सोधिन सकिने प्रश्नहरूको उनले रूपरेखासहित समाधान गरिदिए। यी प्रश्नहरूले परीक्षामा धेरै विद्यार्थीहरूलाई लोभ्याउनेछन्। मैले बताएका उत्तरहरू सम्झिराख्नु अनि तिमीलाई केही नोक्सान हुने छैन। म फर्किँदा रात धेरै भइसकेको थियो। असमय पाएको ज्ञानले भरि भएर म यो ज्ञान आगामी केही दिनसम्म रहिरहोस् भनी मनमा नै प्रार्थना गर्न थालेँ। नन्तुले मलाई विभिन्न विषयमा सिकाएका थिए, तर समय नभएकोले संस्कृत पढ्न बिर्से। आफ्नो यस भूलका लागि भगवानसँग कातर भई निवेदन गरेँ। अर्को दिन बिहान म डुल्न निस्केँ। नयाँ सिकेका ज्ञानहरूसँग ताल मिलाउँदै गोडा चाल्न थालेँ। मैले कुनामा स्थित झाडी हुँदै बाटो समाते। त्यही बेला मेरा आँखा बाटामा छरिएका केही कागजका टुक्रामा परे। मैले हत्तपत्त झम्टेर ती टुक्राहरू टिपे जसमा संस्कृतका श्लोकहरू लेखिएका थिए। मैले ती श्लोकहरूको अर्थ एकजना पण्डितसँग सोधेँ। उहाँको गम्भीर वाणी प्राचीन भाषाको सुमधुरताले गुन्जायमान भयो। यी असाधारण श्लोकहरू तिम्रो जाँचमा सायद काम लाग्ने छैनन्, पण्डितजीले सन्देह व्यक्त गर्दै भन्नुभयो। तर अर्को दिन जाँचमा त्यस विशेष श्लोकबारे केही ज्ञान भएकाले मलाई संस्कृतमा उत्तीर्ण हुन मद्दत मिल्यो। नन्तुको प्रत्यक्ष सहायताले गर्दा मैले अरू विषयहरूमा पनि उत्तीर्णाङ्कसम्म पाउन सकेँ। बुवा मैले माध्यमिक विद्यालयको जाँच पास गरी आफ्नो वचन राखिदिएकोमा प्रसन्न हुनुभयो। मेरो कृतज्ञता ईश्वर छेउ पुग्यो, जसको एकमात्र मार्गदर्शनले गर्दा म नन्तुको घर पुगेको थिएँ र त्यस अप्रचलित बाटोबाट हिँडे जहाँ भत्किएका कसिङ्गर मिल्किएका थिए। विनोदपूर्वक ईश्वरले मेरो उद्धारका लागि आफ्नो समय अनुकूल द्वैत परिचय दिएका थिए। मैले त्यो किताब फेरि फेला पारेँ जसका लेखकले परीक्षा केन्द्रमा ईश्वरको सहायताबारे इन्कार गरेका थिए। मैले आफ्नो टिप्पणीबारे हाँसो रोक्न सकिनँ। यदि मैले उनलाई सिनोहरूबीच बसेर ध्यान गर्नु हाई स्कुल पास गर्ने छोटो बाटो हो भने ती महाशयको अन्योल अझ बढ्नेछ। अब नयाँ गौरवका साथ म खुल्ला रूपले घर त्याग गर्ने योजना बनाउन थाले। एकजना जवान साथी जितेन्द्र मजुमदारका साथ बनारसको यात्रा गरी भारत धर्म महामण्डलमा आध्यात्मिक ज्ञान हासिल गर्ने निश्चय गरेँ। एक दिन परिवारबाट छुट्ने विचार आउने बित्तिकै मलाई दुःखले घेर्यो। आमाको स्वर्गीय भएपछि मेरो स्नेह आफ्ना दुई भाइ सानन्द र विष्णु तथा कान्छी बहिनी थामुप्रति गाढा भएको थियो। म आफ्नो बुइङ्गलको एकान्तवासमा पुगेँ, जो कैयौँ पटक मेरो कठिन साधनाको साक्षी थियो। त्यहाँ 2 घण्टासम्म रोएपछि म एकदमै परिवर्तित भएँ, मानौ कुनै रासायनिक तत्त्वले सफा गरिदिए जस्तो। सबै मोह हरायो। साथीहरूको पनि साथीका रूपमा ईश्वरलाई पाउने मेरो निश्चय झन दृढ भएर आयो। म आशीर्वाद माग्न अगाडि उभिँदा बुवा निकै दुखी हुनुहुन्थ्यो। उहाँले मलाई भन्नुभयो, म अन्तिम पटक बिन्ती गर्छु, मलाई र आफ्ना दुखी भाइ बहिनीहरूलाई छाडेर नजाऊ। पूज्य बुवा, म तपाईँप्रति आफ्नो प्रेम कसरी प्रकट गरौँ? तर त्योभन्दा बढी प्रेम आफ्ना दिव्य बुवाप्रति छ, जसले मलाई यस पृथ्वीमा एकजना पूर्ण आदर्श बुवा प्रदान गर्नुभएको छ। कृपया गरी मलाई जान दिनुहोस्, ताकि कुनै दिन अझ दैवी ज्ञानका साथ म फर्किन सकूँ। बुवाले अनिच्छापूर्वक दिनुभएको अनुमति लिएर म जितेन्द्रलाई भेट्न हिँडेँ, जो बनारसको आश्रममा पहिल्यै पुगिसकेका थिए। म त्यहाँ पुगेपछि नौजवान प्रमुख स्वामी दयानन्दले मलाई स्वागत गर्नुभयो। अग्लो, दुब्लो र चिन्तनशील अनुहार भएका उहाँले मलाई राम्ररी प्रभावित पार्नुभयो। उहाँको मुखाकृति बुद्धको जस्तो थियो। मेरो नयाँ घरमा एउटा बुइङ्गल कोठा पनि भएकाले मलाई खुसी लाग्यो, जहाँ म उषाकाल र बिहानको समय बिताउँथे। आश्रमका सदस्यहरूलाई ध्यान गर्ने बारे थोरै जानकारी भएकाले उनीहरू मैले व्यवस्थापन कार्यमा बढी समय दिनुपर्दछ भन्ठान्थे। दिउँसो मैले कार्यालयमा गरेको कामको उनीहरू प्रशंसा गर्दथे। भगवानलाई यति छिटो पाउन नखोज, एकजना आश्रमवासीले मलाई व्यङ्ग गर्दै भने, जब म आफ्नो एकान्त बुइङ्गल कोठामा जान लागेको थिएँ। म दयानन्द स्वामीलाई भेट्न गङ्गाजीतिर देखिने उहाँको कोठामा गएँ। स्वामीजी, मलाई थाहा छैन मैले यहाँ के गर्नुपर्छ। म भगवानको प्रत्यक्ष दर्शन गर्न चाहन्छु। भगवान बिना मलाई कुनै चिजले सन्तोष दिन सक्दैन, चाहे त्यो जुनसुकै जाति र राम्रो कामसँग सम्बन्धित किन नहोस्। मैले स्वामीजीसँग आफ्ना कुरा बिसाएँ। गेरु वस्त्रधारी स्वामीजीले स्नेहपूर्वक ध्याप दिनुभयो र नक्कली गाली गरे झैँ उहाँले नजिकै बसेका चेलाहरूलाई हप्काउनुभयो। मुकुन्दलाई हैरान नगर्ने गर, उनले हाम्रो रिवाज चाँडै सिक्नेछन्। मैले नम्रतापूर्वक आफ्नो शङ्का लुकाएँ। चेलाहरू कोठा छोडेर गइसकेका थिए। उनीहरूमा गाली खाएको केही असर देखिँदैन थियो। दयानन्दजीले मसँग अरू पनि केही कुरा भन्नुभयो। मुकुन्द, तिम्रा बुवाले तिमीलाई बराबर पैसा पठाएको देखिरहेको छु। कृपया गरी ती सबै पैसा फिर्ता गरिदेऊ। तिमीलाई यहाँ त्यसको कुनै आवश्यकता छैन। तिम्रा लागि अनुशासन सम्बन्धी अर्को निर्देश खानाबारे हो। तिमीलाई भोक लागे पनि त्यसको जिकिर गर्ने नगर। भोक मेरा आँखामा झल्किरहेको थियो कि थिएन मलाई थाहा छैन, तर म भोकाएको भने अवश्य थिएँ। आश्रमको पहिलो खाना दिने दिउँसो 12 बजेको समय तोकिएको थियो, तर म आफ्नो घरमा बिहान 9 बजे नै पेटभरि नास्ता गर्ने अभ्यस्त थिएँ। 3 घण्टाको यो अन्तराल मलाई त्यो दिन अझ लामो लाग्न थाल्यो। कलकत्ताका ती दिनहरू गए जब 10 मिनेट पनि ढिलो हुँदा भान्सेलाई गाली गर्ने गर्थे। अब म आफ्नो भोकलाई नियन्त्रित गर्ने कोसिस गर्न थालेँ। मैले 24 घण्टाको व्रत बसेँ। दोब्बर उत्साहका साथ मैले अर्को दिनको दिउँसोलाई पर्खेँ। दयानन्दजीको गाडी ढिलो छ, उहाँ नआई हामीले खान पाउँदैनौँ। जितेन्द्रले यो भयङ्कर दुखदायी समाचार सुनाए। स्वामीजी 2 सातादेखि बाहिरै हुनुहुन्थ्यो, तसर्थ उहाँको स्वागतमा विभिन्न किसिमका पकवानहरू बनाइएका थिए। भोक जगाउने बासना हावामा फैलिएको थियो। खानालाई केही नपाएपछि हिजोको उपवासको अभिमान बाहेक अरू के नै खान सकिन्थ्यो। भगवान, उहाँको ट्रेन चाँडै आओस्। दैवी दातालाई दयानन्दजीको निषेधाज्ञाको बीचमा ल्याउन गाह्रै होला, मैले सोचेँ। जे होस्, दैवी ध्यान त्यो बेला अन्तै थियो। घडीले घण्टौं बितायो। अँध्यारो हुन लागेको थियो जब हाम्रा नायक ढोकाभित्र पस्नुभयो। मेरो अभिवादनमा अत्यन्त खुसी लुकेको थियो। दयानन्दजीले नुहाउनुहुनेछ, ध्यान गर्नुहुनेछ अनि बल्ल खाना पस्किनेछ। जितेन्द्र फेरि मेरो नजिक अपशकुनको वाहक भएर आए। म बेहोस हुला जस्तो भए। मेरो तन्नेरी पेट पहिलो पटक खाली रहेकाले बढी व्यग्रताका साथ विद्रोह गरिरहेको थियो।
अनिकालमा मरेकाहरूका मैले देखेका फोटोहरू भूत झैँ मेरा अगाडि नाच्न लागे। बनारसमा भोकले मरेको अर्को घटना यस आश्रममा तुरन्तै हुने भएको छ, मैले सोचे। राति 9 बजे बल्ल त्यो विपत्ति टर्यो। अमृतमय बोलाहट। त्यो रातको खाना जीवनका सबभन्दा सुखद क्षणहरूमध्ये एक थियो भनेर म सम्झिन्छु। खानामा मेरो पूर्ण तन्मयता भए पनि दयानन्दजीले भने बेमनले खानुभएको मैले देखेँ। वास्तवमा उहाँ मेरा स्थूल आनन्दहरूभन्दा माथि हुनुहुन्थ्यो। स्वामीजी, तपाईँ भोकाउनु भएको थिएन? आनन्दपूर्वक अघाएपछि मैले स्वामीजीलाई अध्ययन कक्षभित्र एकान्तमा पाएर सोधेँ। हो त, उहाँले भन्नुभयो, मैले यी 4 दिन खानपिन बगैर नै बिताएको थिएँ। म ट्रेनमा कहिल्यै पनि खाँदिनँ, किनभने त्यहाँ सांसारिक मानिसहरूका विभिन्न स्पन्दनहरू व्याप्त हुन्छन्। अत्यन्त कडाइका साथ म जस्ता सन्यासीहरूका लागि निर्धारित शास्त्रोक्त नियमहरूको पालन गर्ने गर्दछु। हाम्रो आश्रम सम्बन्धी समस्याहरू मेरो मस्तिष्कमा भरिएका हुन्छन्। आज घरमा मैले राति खानाको परवाह गरिनँ। हतार के भएर भोलि राम्रोसँग खाना खान ध्यान दिउँला। उहाँ प्रफुल्ल भएर हाँस्नुभयो। उहाँको यो जवाब सुनेर म भित्रभित्रै लाजले निसासिएँ, तर हिजोको शास्ति मैले बिर्सेको थिइनँ। मैले अगाडि टिप्पणी गरेँ, स्वामीजी, म तपाईँको निर्देशन पालन गर्दा अन्यलमा परेँ। यदि मैले कहिल्यै खाना मागिनँ र कसैले दिएन भने त म त भोकभोकै मर्नेछु। त्यसो भए मर। यस खतरापूर्ण सल्लाहले मेरो सास फुस्काइदियो। मर मुकुन्द, यदि तिमीले मर्नु छ, कहिल्यै पनि विश्वास नगर कि तिमी ईश्वरको भरोसामा होइनौ, खानाको तागतले बाँचेका छौ। त्यो जसले हरेक प्रकारको खुराकको व्यवस्था गरेको छ, त्यो जसले भोकको वरदान दिएको छ, उसले अवश्य हेर्छ कि उसका भक्तहरूको लालन पालन होस्। यो कहिल्यै पनि कल्पना नगर कि भातले तिमीलाई धानेको छ अथवा मानिस र पैसाले तिमीलाई थेगेका छन्। के तिनीहरूले सहायता गर्लान् यदि भगवानले तिम्रो सास रोकिदिन्छन् भने? तिनीहरू त ईश्वरका साधन मात्र हुन्। के तिम्रो कुनै सिपले तिम्रो पेटमा खाना पच्दछ? मुकुन्द, तिमी विवेकको तलवारले काम लेऊ, माध्यमको बन्धन काटेर फाल र ती परम नियन्तालाई चिन। उहाँको बिजने वचनले मेरो हाडभित्रसम्म प्रभाव पार्यो। युगौं पुरानो भ्रम अब बाँकी थिएन, जब शारीरिक आवश्यकताहरूले आत्मालाई जित्दथे। त्यही बेला तुरन्तै मैले आत्माको सम्पूर्णताको अनुभव गरेँ। पछि मेरो जीवनको उत्तरार्धमा अनवरत यात्रा गर्दा बनारस तीर्थयात्राको त्यो पाठ कैयौं अवसरहरूमा मेरा लागि उपयोगी सिद्ध भयो। कलकत्ताबाट आउँदा मसँग एकमात्र सम्पत्ति थियो, साधुद्वारा दिइएको जन्तर, जुन मलाई आमाले दिनुभएको थियो। वर्षौं मैले यसको हिफाजत गरेँ। अहिले आश्रम कोठामा सावधानीका साथ लुकाएर राखेको थिएँ। त्यस जादुमय प्रमाणको आनन्द लिन एक दिन बिहान बाकस खोलेँ। सिल मारेको खाम जस्ताको तस्तै थियो, तर लौ, जन्तर त गायब थियो। दुखी भएर खामलाई च्यातेर राम्ररी हेरेर भुल भयो कि भएन भनी निश्चिन्त गरे। जस्तो कि साधुले भविष्यवाणी गरेका थिए, त्यो जन्तर हावामा गायब भयो जहाँबाट प्रकट भएको थियो। दयानन्दजीका शिष्यहरूसँग मेरो सम्बन्ध बिग्रिँदै गयो। मेरो दृढ उदासीनताले गर्दा आश्रमवासीहरू टाढा हुँदै गए। म जुन आदर्शले प्रेरित भएर ध्यान गर्थे र जसका लागि मैले घर र सबै सांसारिक इच्छाहरूको त्याग गरेको थिएँ, त्यसको त्यहाँ क्षुद्र आलोचना हुन थाल्यो। आत्मिक क्रोधले सन्तप्त भएर एक दिन बिहान म बुइङ्गल कोठामा पसेर कृपापूर्वक यसको समाधान नपाएसम्म प्रार्थना गर्ने निश्चय गरेँ। दयामयी जगतजननी, मलाई तपाईँ आफै अथवा तपाईँले पठाएका गुरुद्वारा सिकाउनुहोस्। घण्टौंसम्म मेरो अश्रुपूर्ण प्रार्थनाको केही उत्तर आएन। एकाएक मलाई आफू असीम आकाशमा उठे जस्तो लाग्यो। तिम्रा गुरु आज आउँदैछन्। एउटा दैवी स्त्री आवाज कता कताबाट हो चारैतिरबाट आएको जस्तो लाग्यो। त्यो अलौकिक अनुभव अचानक कुनै स्थानीय चिच्याइले गर्दा भङ्ग भयो। एकजना हाबु नामका तन्नेरी सन्यासी तल भान्साबाट मलाई बोलाइरहेका थिए। मुकुन्द, ध्यान धेरै भयो, अब तिमीले अहिले एउटा काममा बाहिर जानु छ। अरू दिन भएको भए म सायद अधीर भएर जवाब दिन्थेँ होला, तर अहिले मैले रोएर सुन्निएका आँखा पुछेँ र नरम भएर आदेशको पालन गरेँ। हाबु र म बनारसको बङ्गाली बस्तीको बजारतिर लाग्यौँ। हामीले बजार गर्दा रापिलो सूर्य अझै मध्याह्न रेखामा पुगिसकेको थिएन। हामी गृहिणीहरू, पण्डा, पुरोहित, सादा वेशमा विधवाहरू तथा सम्माननीय बाहुनहरू एवं पवित्र छाडा साँडेहरूको हुलबाट अगाडि बढ्दै गयौँ। म र हाबु अगाडि सरिरहेको बेला मैले टाउको घुमाएर एउटा साँघुरो अपरिचित गल्लीतिर हेरेँ। गल्लीको पुछारमा सन्यासीले झैँ गेरु लुगा पहिरिएका क्राइस्ट जस्ता मानिस उभिएका थिए। तुरन्तै उनलाई प्राचीन कालदेखि नै चिने झैँ लाग्यो। म भोकाएका आँखाले उनीतिर हेर्न थालेँ। मेरो मनमा शङ्का जागृत भयो। तिमीलाई यी यात्रु सन्यासीको अनुहार चिनेको जस्तो लागेकाले अन्यलमा छौ, मैले सोचेँ र आफैलाई भने, स्वप्नदर्शी अगाडि बढ। 10 मिनेटपछि मेरा गोडा निदाएर भारी भए। ढुङ्गा जस्तै अचल भएर तिनले मलाई अगाडि लान सकेनन्। बडो प्रयत्नपछि म पछाडि फर्केँ। मेरा गोडा स्वाभाविक रूपमा आए। म अर्को बाटो लाग्न थालेँ। फेरि मेरा गोडा निदाए र म हलचल गर्न नसक्ने भएँ। सन्तले चुम्बक झैँ मलाई आफूतिर तानिरहेका छन्। यो विचार आउने बित्तिकै मैले सामानको पोको हाबुलाई सुम्पिएँ। उनी मेरा गोडाको लरबराई आश्चर्यका साथ हेरिरहेका थिए। उनी हाँस्न थाले। तिमीलाई के भयो? तिमी पागल त भएनौ? मेरो प्रचण्ड आवेशले मलाई जवाफ दिन रोक्यो। म चुपचाप त्यहाँबाट हिँडेँ। गोडामा प्वाख लागे झैँ म छिटो छिटो अगाडि बढ्दै त्यस साँगुरो गल्लीभित्र पुगेँ। एक झलकमा मैले देखेँ त्यो शान्त मूर्ति मतिरै स्थिर भएर दृष्टिपात गरिरहेको थियो। केही कदम चालेपछि म उहाँका पाउमा घोप्टिएँ। गुरुदेव, यो दैवी अनुहार त्यही थियो जुन मैले हजारौं पटक सपनामा देखेको थिएँ। तिनै तेजस्वी आँखा, सिंहको जस्तो शिर, चुच्चो लामो दारी र कपाललाई धेरै पटक मेरो रात्रिको ध्यानमा मतिर निहालेर हेरेको र मैले बुझ्न नसकेको आश्वासन दिएको मैले देखेको थिएँ। ओ मेरा प्यारा, तिमी म छेउ आइपुग्यौ। मेरा गुरुले बारम्बार आनन्दले कम्पित यी शब्द बङ्गाली भाषामा भन्नुभयो। कति वर्ष भइसक्यो मैले तिमीलाई पर्खेको। हामी पूर्ण मौनताबीच एकाकार भयौँ। शब्दहरू एकदमै निरर्थक भए। मौन वाक निशब्द गुरुको हृदयबाट शिष्यको हृदयसम्म बगिरहेको थियो। अकाट्य अन्तर्दृष्टिको स्पर्शेन्द्रियले मलाई आभास भयो कि मेरा गुरुले ईश्वरलाई चिन्नुहुन्छ र उहाँले नै मलाई उनी कहाँ पुर्याउनुहुनेछ। यस जीवनको अन्धकार पहिलेको जीवनका कोमल स्मृतिहरूको उषामा विलीन भयो। कस्तो नाटकीय क्षण! भूत, वर्तमान र भविष्य यसका परिवर्तनशील दृश्य हुन्। यी पवित्र चरणमा मैले दण्डवत गरेको पहिलो पटक होइन। मेरो हात समातेर गुरुले मलाई सहरको राणा महल स्थित आफ्नो अस्थायी डेरामा लिएर जानुभयो। उहाँको हृष्टपुष्ट शरीर दह्रो चालले हिँडिरहेको थियो। अग्ला सिधा उहाँ अहिले 55 वर्षका भए पनि तन्नेरी झैँ जाँगरिला हुनुहुन्थ्यो। उहाँका ठूला काला आँखामा असीम ज्ञानले परिपूर्ण सौन्दर्य देखिन्थ्यो। अलिअलि घुङ्रिएको कपालले उहाँको अनुहारको दृढतालाई कोमल बनाइरहेको थियो। कोमलताका साथ शक्ति सूक्ष्म रूपले मिसिएको देखिन्थ्यो। हामी गंगा किनारतिरको घरको ढुङ्गे बरन्डामा पुगेपछि उहाँले स्नेहपूर्वक भन्नुभयो, म तिमीलाई आफ्नो आश्रम र मसँग जे छ त्यो दिनेछु। महात्मन, म यहाँ ज्ञान र ईश्वर प्राप्तिका निम्ति आएको छु। म हजुरको त्यही सम्पत्तिका लागि मात्र आएको हुँ। साँझको गोधूली बेलाले आफ्नो पर्दा आधा खसालिसकेको थियो जब गुरु फेरि बोल्नुभयो। उहाँका आँखामा अथाह कोमलता थियो। म तिमीलाई आफ्नो निस्वार्थ प्रेम दिन्छु। कति बहुमूल्य वचन! 25 वर्ष बितेपछि मलाई उहाँको प्रेमपूर्ण वचन सुन्ने अवसर मिल्यो। उहाँका ओठमा कठोरताको अभाव थियो। उहाँको मौनता महासागर समान हृदयको अनुकूल थियो। के तिमी मलाई त्यस्तै स्वार्थरहित प्रेम दिन्छौ? उहाँले मतिर बालकले झैँ विश्वासपूर्वक हेर्नुभयो। मैले भने, म तपाईँलाई जन्म जन्मान्तरसम्म प्रेम गर्नेछु गुरुदेव। साधारण प्रेम स्वार्थी हुन्छ। त्यसले इच्छा र तृप्तिको अन्धकारमा जरो गाडेको हुन्छ। दैवी प्रेम बिना शर्त हुन्छ, सीमाहीन हुन्छ, अपरिवर्तनीय हुन्छ। मानव हृदयको प्रवाह शुद्ध प्रेमको स्पर्श मात्रले गायब हुन्छ। उहाँले नम्रतापूर्वक भन्नुभयो, यदि तिमीले मलाई कहिल्यै ईश्वर प्राप्तिको मार्गबाट च्युत पायौ भने बाचा गर कि मेरो टाउको आफ्नो काखमा राखेर फेरि दिव्य प्रेमी कहाँ फर्काएर लानेछौ, जसको हामी दुवै पूजा गर्ने गर्दछौँ। अँध्यारो हुँदै आएपछि गुरु उठ्नुभयो र मलाई भित्र कोठामा लगेर जानुभयो। हामीले आँप र बदामको मिठाई खाँदै गऱ्यौँ। साथै उहाँले अबाध रूपले मेरो प्रकृतिको अनुकूल आत्मीय ज्ञानका कुराहरू गर्दै जानुभयो। म उहाँको ज्ञानको विशालताले चकित भएँ, जो कि अति नै नम्रताले परिपूर्ण थियो। आफ्नो जन्तरबारे दुःख मनाउ नगर, यसले आफ्नो उद्देश्य पूरा गरिसकेको छ। एउटा दैवी ऐना झैँ मेरा गुरुले मेरो सम्पूर्ण जीवनको अवलोकन गरिसक्नु भएको थियो। तपाईँको उपस्थितिको जीवित सत्य नै आनन्दको कुनै प्रतिबिम्बभन्दा ठूलो छ। अब परिवर्तनको समय आएको छ। तिम्रो आश्रमको वर्तमान अवस्था पनि त्यति सुखदायी छैन। मैले आफ्नो जीवनबारे उहाँसामु केही उल्लेख गरेको थिएन, तर अब त्यो गरिरहन आवश्यक पनि लागेको थिएन, किनकि उहाँले मैले नबोलिकनै मेरा सबै कुरा बुझिसक्नु भएको थियो। उहाँको अकृत्रिम र स्पष्ट व्यवहारले गर्दा मलाई लाग्यो कि उहाँ आफ्नो दूरदर्शिताप्रति कुनै आश्चर्य लाग्दो उद्गार पोखेको देख्न चाहनुहुन्न थियो। तिमी कलकत्ता फर्केर जानुपर्छ। आफ्ना नातेदारहरूलाई मानव प्रेमबाट किन वञ्चित गर्ने? उहाँले मलाई सुझाव दिनुभयो, तर मलाई उहाँको सुझावले निराश पार्यो। मेरो परिवार म फर्किने भविष्यवाणी गर्दै थियो।
तर मैले चिठीद्वारा आफ्नो अनिच्छा प्रकट गरिसकेको थिएँ। बच्चा चरालाई अध्यात्मको आकाशमा उड्न देऊ, अनन्त दाजुले भन्नुभएको थियो। बोझिल वातावरणमा उसको पखेटा थाक्नेछ अनि ऊ घरतिर हानिनेछ। पखेटा समेटेर परिवारको गुणमा विश्राम गर्नेछ। यो निरुत्साही उपमा मेरो मनमा अझै ताजा थियो। त्यसैले कलकत्तातिर नहानिने दृढ निश्चय मैले गरिसकेको थिएँ। मैले भने, महात्मन, म घर फर्किन्न, तर तपाईँ जहाँ गए पनि तपाईँसँग भने जानेछु। कृपया गरी आफ्नो नाम र ठेगाना दिनुहोस्। स्वामी युक्तेश्वर गिरी। मेरो मुख्य आश्रम रायघाट गल्ली श्रीरामपुरमा छ। म यहाँ आफ्नी आमालाई भेट्न केही दिनका लागि मात्र आएको हुँ। मलाई आश्चर्य लाग्यो आफ्ना भक्तहरूप्रति भगवानको अनौठो लीला देखेर। श्रीरामपुर कलकत्ताबाट 12 माइल मात्र टाढा छ, तर त्यो ठाउँमा मैले आफ्ना गुरुको कहिल्यै दर्शन गर्न पाइनँ। हामीले भेटघाटका लागि काशीको प्राचीन सहरको यात्रा गर्नु पर्यो, जो कि लाहिडी महाशयको स्मृतिले पवित्र छ। बुद्ध, शङ्कराचार्य र अन्य योगी क्राइस्टहरूको पाउले यहाँको माटोलाई पवित्र पारेका छन्। तिमी मछेउ 4 सातामा आइपुग्नेछौ। पहिलो पटक श्री युक्तेश्वरजीको बोली कडा थियो। मैले तिमीलाई आफ्नो स्नेहका बारेमा भनिसके र तिमीलाई पाउँदा लागेको खुसीबारे बताइसके। अब मेरो कुरा स्वीकार गर्ने नगर्ने तिम्रो हातमा छ। अर्को पटक भेट्दा तिमीले मेरो अभिरुचि जगाउनु पर्नेछ। तिमीलाई म सजिलै शिष्य स्वीकार गर्ने छैन। मेरो कठोर तालिममा तिमीले पूर्ण अनुशासित भई पूर्ण आत्मसमर्पण गर्नुपर्नेछ। म जिद्दी भएर चुप्प लागिरहेँ। गुरुले चाँडै नै मेरो कठिनाई बुझ्नुभयो र भन्नुभयो, के तिमीलाई लाग्छ कि तिमी घर फर्क्यौ भने तिम्रा आफ्नाहरू तिमीमाथि हाँस्नेछन्? मैले जिद्दी हुँदै भने, अह, म फर्किन्न। उहाँले तिमी एक महिनामा फर्किन्छौ भन्नुभयो। कहिल्यै फर्किन्न, मैले भने। विरोधी तनाव नमेटिएपछि मैले उहाँका गोडामा आदरपूर्वक ढोगेँ र बिदा भएँ। आधा रातमा आश्रमतिर फर्किँदा मैले सोचे, त्यस्तो चमत्कारी भेट किन नमिठो तरिकाले समाप्त भयो? मायाको तराजुले दुःख र सुख बराबरी तौलिदो रहेछ। मेरो तन्नेरी मुटु गुरुदेवका रूपान्तरकारी औँलाहरूका लागि सायद अझै नरम भएको थिएन। अर्को दिन बिहान आश्रमका सदस्यहरूको व्यवहारमा बढी आक्रामकता पाएँ। उनीहरूले मेरो जीवन बढ्दो रुखो व्यवहारले कष्टप्रद बनाउँदै लगे। आश्रममा 3 साता व्यतीत भयो। दयानन्दजी बम्बईमा एउटा सम्मेलनमा भाग लिन जानुभएको थियो। मेरो असहाय टाउकामाथि चारैतिरबाट आक्रमण हुन थाल्यो। मुकुन्द परजीवी हो, आश्रमलाई केही नदिइकन त्यसै खाइरहेको छ। यो टिप्पणी सुनेर मलाई पहिलो पटक बुवाले पठाउनु भएको पैसा फिर्ता पठाइदिने कुरा मानेकोमा पछुतो भयो। भारी मन लिएर मैले आफ्ना एकमात्र मित्र जितेन्द्रलाई भेटेँ। म यो आश्रम छोडेर घर जाँदैछु, कृपा गरी दयानन्दजी फर्किएपछि उहाँसँग मेरा तर्फबाट क्षमा याचना गरिदिनु। जितेन्द्रले भने, म पनि जान्छु। यहाँ ध्यान गर्ने मेरो प्रयत्न तिमीभन्दा कम बेकार गएको छैन। मैले एकजना दैवी सन्त भेट्टाएको छु, हामी उहाँलाई भेट्न श्रीरामपुर जाउँ। यसरी चरो कलकत्तातिर उड्ने तयारी गर्न थाल्यो।